नमस्कार। वृश्चिक राशि हुनेहरू हजुरहरूका लागि ग्रहको गोचरले कुन कुन भाव एक्टिभ गरेका छन् त? हो तिनै धेरै एक्टिभ भावको आधारमा हामीले यस भिडियो तयार पारेका छौँ है। 2 र 4 भाव एक्टिभ भएकाले अनलाइन वा सामाजिक सञ्जालबाट प्रेममा परेर ठगिने सम्भावना छ, प्रेमका बहानामा ठगिने सम्भावना छ। त्यस्तै जो जो अनलाइन वा सामाजिक सञ्जालमा प्रेममा पर्नु भएको छ हजुरहरूको प्रेममा पनि अलिकति सङ्कट आउन सक्छ, एकदमै संयमित भएर अगाडि बढ्नु होला। त्यस्तै 2, 3, 4 भाव एक्टिभ भएकाले घर परिवार समाजभित्र आफ्नो प्रभुत्व बढेर जाने समय छ के, आफ्नो कुराहरू सुनिन सक्छ, आफ्नो निर्णयहरू लागू गराउन सक्ने समय आएको छ, हजुरको कुरा सुनिन सक्छ छरछिमेक समाजमा है त। त्यस्तै 2, 3, 9 भाव एक्टिभ भएकाले एक्लै वा साथीभाइ छरछिमेक घर परिवारसँग लामो वा छोटो दूरीको धार्मिक यात्रा अवश्य हुनेछ हजुरहरूको। त्यस्तै 11 भाव कहीँ कतै पनि जोडिएको छैन। 11 भाव भनेको इच्छापूर्तिको भाव हो, त्यही भएर हजुरहरूले कुनै इच्छा थियो, लामो समयदेखि इच्छा थियो भने अलिकति इच्छापूर्ति चाहिँ त्यति सहज नहुने देखिन्छ है त वृश्चिक राशिको लागि। मेहनत एकदमै धेरै, दशौं भाव एक्टिभ भएकाले मेहनतको फल त पाउनुहुन्छ, तर एकदमै धेरै मेहनत गरेपछि मात्रै इच्छा पूर्ति हुने समय छ, त्यही भएर मेहनत गर्न चाहिँ नछोड्नु होला है। त्यस्तै 4, 9 र 10 भाव एक्टिभ भएको हुँदा हजुरहरूले बुबा मम्मीको कारण भाग्योदय हुने देखिन्छ के। 4 भनेको मम्मी, 9 र 10 बुबा भाग्य उदयको भाव, त्यसै कारणले गर्दा 4, 9, 10 भाव एक्टिभ भएको हुँदा बुबा र मम्मीको कारणले हजुरको भाग्य उदय हुने देखिन्छ है त। त्यस्तै विद्यार्थीको पढाइमा रुचि त जान्छ, रुचि गए तापनि प्रतिस्पर्धामा अलि धेरै मेहनत गर्नुपर्ने हुन्छ है। प्रतिस्पर्धामा त्यति सहजै सफलता नपाउन सकिन्छ है 11 भाव एक्टिभ भएकाले। राशिफल भन्दा थोरै बाहिरको सुझाव वृश्चिक राशिको लागि है त। हजुरहरूको आफ्नो योजना झ्यापझ्याप कसैलाई नसुनाउने, एकदमै गोप्य रहने स्वभाव निकै नै राम्रो भए तापनि सानै कुरामा झ्याप्पै आवेगमा आइहाल्ने, अरू कसैले उचाल्दै भने बुर्क उफ्रेर लड्न पनि तम्सिहाल्ने स्वभाव चाहिँ आजैबाट त्याग्नु होला है।